आहा, टक्क केरा पनि पाक्नै लागेछ। आहा, किन यति राम्रो देखिया छ यो सुन्दर दृश्य। आमामामामा, पानी खानु मुलको हजुर, बिहे गर्नु कुलको भन्छन्। टक्क अर्ग्यानिक पानी खान पाइयो। अब पानी त खाने हो हेर्नुहोस्, तर यस्तो फोहोर छ, यसलाई चाहिँ सोरेर सफा हुन दिनु पर्यो। अब अलि ढिलो गऱ्यो भने चाहिँ फेरि अब त्यही थोपा थोपा पनि सँगालेर अलिकति खाएर प्यास मेटौँला। अब त्यही सोर्नु पर्यो सबभन्दा पहिला होइन। सोरौँ है साथी हो। सब गयो, टक्क कुलो बनाइदिएको। भ्यागुता चाहिँ गएको छैन अझै, भ्यागुता पनि फाल्नु पर्ने हुन्छ। पानी सोरेको हातै धुन पाइएन यार, गाह्रो छ। पानी खानु त परेजाओस्, हात पनि धुन पाइएन के, गाह्रो छ गाह्रो छ। हामी जाने चाहिँ त्यो रुख भएको ठाउँमा हो। हेलो हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छौँ बलवीर नेपालीको अफिसियल फेसबुक पेजमा। आज पनि म यात्रा विशेष भिडियो तपाईँको माझमा प्रस्तुत गर्दैछु। यति बेला म रोल्पा नगरपालिका 5 को यो कोछापको एउटा सडक खण्ड, यो कोछापदेखि रुन्टीगढी गाउँपालिका 1 नम्बर जोड्ने सडक खण्डमा छु र अहिले यो बर्सातको कारणले गर्दाखेरि यो अवरुद्ध भएको छ। हुन त म यसै पनि पैदल यात्रा हिँड्ने गर्छु। आज पनि पैदल यात्रा विशेष भिडियो तपाईँको माझमा प्रस्तुत गर्दैछु। यो सडक खण्ड हुँदै म रोल्पाको त्रिवेणी गाउँपालिका 1 नम्बरसम्म पुग्नेछु सम्भवतः होइन। अहिले बाटोको अवस्था के छ त? हामीले ब्याकग्राउन्डमा देखाइरहेका छौँ, यो एकदमै पहिरो आइरहेको छ। यस्तै पहिरो ठाउँ ठाउँमा आइरहेको छ यही बाटोमा र अन्य ठाउँमा अब हाम्रो राजधानी काठमाडौँमा पनि कति क्षति भएको छ, हरेक ठाउँमा चाहिँ क्षति भइरहेको छ यसपालिको बर्सातले। लागौँ आज यात्रामा चाहिँ के के देखिन्छ, कुन कुन ठाउँ देखिन्छ, तपाईँको माझमा हामी जे देख्छौँ त्यही प्रस्तुत गर्नेछौँ। हेर्नुहोस् त, पहिरो एकदमै यता पनि खसेको रहेछ, तर सामान्य छ। यस्तै पहिरो धेरै ठाउँ खसेको थियो, एकदम आपद विपदमा आए, त्यसैले अब भिडियो बनाइहालौँ भनेर बनाएको छु। त्यो ट्याक्कै त्यहाँबाट यसरी घुमेर यसरी म आएको होइन। अब चाहिँ म जाने चाहिँ यसरी हो, यहाँबाट होइन टक्क जान्छु। र धेरै हिलो पनि थियो, भर्खरै लेदोसहितको पहिरो आएछ अनि हिलोबाट बल्ल बल्ल लगभग 3 ठाउँबाट चाहिँ हिलोसहितको लेदोसहितको पहिरोलाई चाहिँ पार गरेर आइपुगेँ। यस्तै छ यात्रा चाहिँ कठिन छ। अब योभन्दा अब उतातिर पहिरो गएको त अब देखाएन, अब यतातिरको पहिरो चाहिँ अब कति छ त्यो चाहिँ म देखाउने छु। यो रोल्पा नगरपालिका 5बाट घोराईसम्म जान्थ्यो यो बाटो, उता लापल हुँदै लिबाङ आप हुँदै ट्याक्क सुरपाल सैबाङ निस्केर त्यहाँ जान्थ्यो। अहिले चाहिँ बन्द भएको छ। यो हो लिबाङ आप खोला, एकदमै यो डेन्जर छ। यो पनि केही समय अगाडि लिबाङ आपमा केही बाख्रा बगाएको, पसल बगाएको भन्ने पनि समाचार आएको थियो। एकदमै दुःखद अवस्था छ। अहिलेको बर्सातले एकदमै विपद पारेको छ होइन। धेरै पानी परेपछि यही हो कि समस्या। हेर्नुहोस् त, यो सारा भित्तो रसाएको छ होइन। यहाँ चाहिँ मूल जाग्ने रहेछ पानी, अनि त्यही भएर पनि समस्या हो कि झन् यो एकदम रसाएर माटो गल्यो भने त झन् पानी पनि पर्ने, यसै माथि रसाएर माटो गल्ने हो भने त गाह्रै हुन्छ। पुरा अर्ग्यानिक मूल जागेको छ कि। ओहो हो, यता त मूलै मूल जागेको रहेछ। मलाई पनि पानी तिर्का त लास्ट लाग्यो, तर पानी भेटिन त यो थोपा थोपा गरेर कहिले सङ्लेला। तिमी हिँड्दैछु यात्रामा, भेटिन सक्छ। पारी खोला थियो नि त, त्यो खोलाको के खाने भनेर खै होइन। ओहो, यहाँ पो छ क्या मूल त। आमामामामा, पानी खानु मुलको हजुर, बिहे गर्नु कुलको भन्छन्। टक्क अर्ग्यानिक पानी खान पाइयो। अब पानी त खाने हो हेर्नुहोस्, तर यस्तो फोहोर छ, यसलाई चाहिँ सोरेर सफा हुन दिनु पर्यो।
अलि ढिलो गऱ्यो भने चाहिँ फेरि अब त्यही थोपा थोपा पनि सँगालेर अलिकति खाएर प्यास मेटौँला। अब त्यही सोर्नु पर्यो सबभन्दा पहिला होइन। सोरौँ है साथी। ओहो फोहोर त कति छ, त्यो धमिलो भयो साथीहरू। यस्तै मूलको पानी खाने बानी बसाले पो हुन्छ, तर छैन हाम्रो नेपालमा। बरु हामीले के अरे 100 रुपियाँ 200 रुपियाँ तिरेर त्यो केमिकल के के मिसाएको पानी खान्छौँ, ती पानी महँगो पर्यो भनेर विवाद भइरहेको नि। अहिले आशिका तामाङले राम्रो कदम चाल्नु भयो नि त। सब गयो, टक्क कुलो बनाइदिएको। भ्यागुता चाहिँ गएको छैन अझै, भ्यागुता पनि फाल्नुपर्ने हुन्छ फेरि। भ्यागुता यस्तो फोहोर रहेछ। फाइनल्ली यो चाहिँ पुरा सफा गरियो। अब सफा यो गरिसकेपछि के हुन्छ भनेपछि तिनी सडे गलेका पात पतिङ्गाहरू सबै गयो। अब नयाँ पानी चाहिँ जम्मा हुन्छ, त्यसपछि खान चाहिँ राम्रै हुन्छ। त्यो कस्तो थोपा थोपा खसिरह, खतरा खस्या थोपा थोपा त। तर अब यो सङ्लिन धेरै टाइम लाग्छ, मलाई ढिलो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अब आफूले पानी त खान पाइएन, पानी तिर्खा त धेरै लागेको थियो तर पानी खान पाइएन। अब मैले खान नपाए नि अब अरूले कोही अब तिर्खा लागेको व्यक्तिहरूले खानु होला भनेर यसो सरसफाइ चाहिँ गरियो मुहान होइन। अब यस्तै हो, अब हाम्रो पेसा नै यस्तै छ, आफू दुखी भएर आफू रोएर भए पनि अरूलाई हँसाउने, अरूलाई खुसी दिने, अरूको सहयोग गर्ने, त्यस्तै छ। के गर्नु, गाह्रो छ। त्यही पनि अब केही चराचुरुङ्गीले पनि सफा पानी खाउन् अथवा कोही बाटो हिँड्ने साथीहरूले पनि खानु होला भनेर सफा चाहिँ गरियो मुहान है। खतरा देखिन्छ। यो पनि रुन्टीगढी गाउँपालिका 1 दाङचोट भन्ने ठाउँ पर्छ, यताखेरि रामली गैरी गाउँ पर्छ होइन। ए उता फेरि सुनिल स्मृति 1 थुम्पाकी भन्ने ठाउँ पर्छ। यो यता पनि अलिअलि पहिरो लहर्या रहेछ। हेत्तरे पानी सोरेको हातै धुन पाइएन यार, गाह्रो छ। पानी खान त परिजाओस्, हात पनि धुन पाइएन के, गाह्रो छ गाह्रो छ। हेर्नुहोस् त, रोल्पा नगरपालिका 5 को यो कोछाप धन्डाडादेखि रुन्टीगढी गाउँपालिका 1 नम्बर जोड्ने सडक खण्डको हालत। अब नगरपालिकाको बाटो त यस्तो खोला भएको छ भनेपछि न त नाली काट्ने न त केही व्यवस्थापन छ। नगरपालिकामा मजाले जनताले चर्को कर तिर्ने, अब तर यस्तो छ अवस्था होइन। हेर्नुहोस् त, अब पारी खोलामा न त होम पाइप छ न केही छ, कसरी त्यहाँ ऊहरू आएको छ हेर्नुहोस् त। पुरा तिनी गिट्टी बालुवा जस्तो पुरै ददेरी भन्छन् कि के भन्छ, कसरी आएको छ हेर्नुहोस् त। यस्तो बिजोग छ, बर्खामा त गाडी चल्नै सक्दैन यहाँ। ओहो, हात धुने पानी चाहिँ यहाँ पाइयो है। कस्तो हो यार। नङको जरामा सब गाडिएर अनि हाड छ। अस्ति पाकेको थियो, यत्रो गाड्या। यता रहेछ नि त पानी फाला फाल जति भने त्यति, तर खानको लागि चाहिँ अलि त्यस्तै प्रकारको रहेछ, तर हात खुट्टा धुनु चाहिँ फालाफाल। ओहो, यताबाट एक क्लिक हानौँ त फोटो। ओ त्यो देखिन्छ नि अलिकति रातो रातो हो, त्यहाँबाट आएको म। कोछाप पनि के अरे कोछाप रे, यो थुम्पाकी पनि खतरा देखिने रहेछ। त्यो अलिकति रातो रातो देखिन्छ नि, हो त्यही बाटोबाट आएको म। त्यहाँबाट यसरी घुम्दै फेरि यताको रातो रातोबाट यसरी यसरी घुमेर बिचबाट खोला खाली हुँदै स्वाट्ट यहाँ आएको छु है। अझै म जान त कति छ, कति लास्टै छ। पारी कति खतरा देखा यो खेतहरू रहेछ, खेतहरू मकै त्यहाँ अलिअलि मकै पनि देखिन्छ, धान पनि देखिन्छ। टक्क खतरा देखिएको छ त्यहाँ त, पुरा फिल्म सुटिङ गर्ने जस्तो। अनि यहाँ पनि फिल्म सुटिङ गर्ने जस्तै छ, पुरानो शैलीको घर होइन। टक्क हेर्नुहोस् न, टक्क भैँस चढ्दैछ, घरहरू खतरा देखिन्छ। धारा चाहिँ यहाँ रहेछ, टक्क खान पाइने भयो पानी। ओहो आशा। धान पनि पाक्यो है, पहेँलपुर भएछ धान पाकेर होइन। कोदो फुल्यो बारीमा, धानको बाला झुल्यो खेतैमा। दसैँ आयो दसैँ आयो, दसैँ त आयो, यता फेरि यत्रो पहिरो आयो। हेर्नुहोस् त, गाह्रो छ गाह्रो छ। अलिकति बाटो हिँड्ने चाहिँ स्पेस राख्दै रहेछ पहिरोले, नत्र त गाह्रो छ गाह्रो छ। बाटो हेर्नुहोस् त, सबै बर्खा, यो बर्खाभरि नै गाडी नचलेर यहाँ गौचरणको रूपमा परिणत भइसकेको छ। गाई भैँसी चर्ने भइसकेको छ बाटोमा, त्यस्तो छ अवस्था। अह त्यो ठाउँ क्या खतरा देखिन्छ कि। ठुलै गाह्रो छ, ठुलै गाह्रो छ कि पहिरो यहाँ। देख्न सक्छौँ पहिरो धेरै ठाउँमा गएको छ, हामी देखिरहेका छौँ। बाटोमा एकजना बुवासँग पनि भेट भयो। यो रुन्टीगढी 1 नम्बर लापखोला भन्ने ठाउँको बुवा हुनुहुन्थ्यो, उहाँसँग भेट भएर जे होस् अलिअलि केही गफ गरियो। अब यहाँनिर चाहिँ एकदम हामी अब यो सडक, यो गाडी हिँड्ने सडकभन्दा माथितिर लाग्यौँ गोरेटो बाटोमा। यस्तो बिजोग छ अवस्था, हेर्नुहोस् त, सानो बाटो छ, त्यो पनि जाँदैछौँ है त। उकालो छ है साथीहरू, उकालो। बाटो यतिसम्म मात्रै हो क्या, केही छैन त। कस्तो अचम्म है बाटै न। कहाँ हो त? कति सानो बाटो छ, गोरेटो बाटो। कस्तो घनघोर जङ्गलमा आइयो। बाटो त सानो गोरेटो छ र, कता हो कता। यो रामली गैरी गाउँ खतरा देखेको छ। उता फेरि डाङचोट। टक्क केरा पनि पाक्नै लागेछ। किन यति राम्रो देखिया छ सुन्दर दृश्य। आहा नि भरे हेर्नुहोस् त, ती घरहरू कति सुन्दर देखिया छन्। हेर्नुहोस्, म आएको चाहिँ त्यो घर छ नि रातो टिन लगाएको अनि त्यो सेतो टिन लगाएको सानोको घर, त्यसपछि त्योभन्दा धेरै पर दुई तिनवटा डाँडा काटेर स्वाट्ट यहाँबाट यसरी फेरि यो जङ्गल हुँदै यसरी यहाँबाट स्वाट्ट यही बाटो हुने आयो के। अब यहाँबाट फेरि गइन्छ, स्वाट्ट यहाँ गइन्छ। हेर्नुहोस्, गाह्रो छ, गाह्रो छ। हामी जाने चाहिँ त्यो रुख भएको ठाउँमा हो है त। रुख खतरा देखिया छ नि होइन, अलिकति जुम हानौँ त। के लाग्यो धानको यार, बेसार जस्तो लागेको छ। ए जताततै धानै धान छ, पुरै धान धान र मास छ, गाह्रो छ। हामी हेर्नुहोस् पुरै धानै धानको खेतको बिचबाट बोलिरहेका छौँ र दसैँ आउँदा एकदमै रमाइलो रमणीय देखिन्छ। जताततै धानै धान, हामी यसरी क्यामेरा घुमाएर देखाउन सक्छौँ। हेर्नुहोस् त, जताततै धानै धान छ। कोदो फुल्यो बारीमा धानको बाला झुल्यो खेतैमा भनेर जुन गीत गाइन्छ दसैँको बेलामा, त्यस्तै धानको बाला झुलेको देख्न सकिन्छ। हामी जाँदैछौँ। लाउरे फुल प्रायः मैले रातो लाउरे फुल देखाएको थिएँ, तर सेतो पनि हुने रहेछ। खतरा फुलेको छ। यतिबाट गयौँ हामी पहिला जाँदाखेरि। हेर्नुहोस् त, त्यो यतातिर हामी गोठ देख्न सक्छौँ, कति पुरै जङ्गल छ होइन। अनि यतातिर यस्तो भिरमा चाहिँ घर छ, यस्तो रिक्स लिएर चाहिँ बस्नु भएको छ। बाढी पहिरोको जोखिम देख्न सकिन्छ। त्यतातिर पारी चाहिँ राङजात पर्यो, रुन्टीगढी 1 नम्बर। अनि अब हामी चाहिँ जाने चाहिँ यहाँबाट हो, टक्क लाएर यो कुलोबाट हुँदै यो कुलोबाट टक्क हामी त्यहाँबाट यसरी पारीको गाउँमा जान्छौँ। आज रात पर्दैछ, सायद त्यतै बास हुन्छ होला होइन। ग्वाला गएका साथीहरू पनि आउनुभयो। यो पक्की कुलो यतिसम्म मात्र रहेछ, अब उता आधा त कच्ची छ। अब यहाँ यस्तै सबै ठाउँ यस्तै पक्की कुलो भइदिए सजिलो हुन्थ्यो। सुरु भयो अब घनघोर जङ्गलको यात्रा। अब केही मिनट घनघोर जङ्गलको यात्रा हिँडिसकेपछि मात्रै गाउँ आउँछ। अर्को पार्ट 2 को भिडियोमा झन् खतरा घनघोर जङ्गलको यात्रा हुनेछ। पहिला जाँदाखेरि म बाटो पनि भुलेको थिएँ त्यो ठाउँमा जाँदाखेरि। अहिले के हुन्छ हेरौँ, बाटो त भुलिन्न होला, तर पनि यात्रा चाहिँ घनघोर जङ्गलको नै हुनेछ है त। त्यो खोला खास ठुलो रहेनछ, अलिअलि रहेछ। यता पनि पहिरो गएको रहेछ व्यापक रूपमा। ओहो, यो बाटो चाहिँ यतिसम्म मात्र रहेछ, यो खोलासम्म मात्र। उता गैरी गाउँ अझै देखिरहेको छ, यहाँबाट नि एकदम खतरा देखिने रहेछ त। ए पहिरो त कति देखाउनु र, यता हेऱ्यो पहिरो, उता हेऱ्यो पहिरो। यतिबाट माथि यसरी जाने बाटो थियो, सर्टकट जाने, सब पहिरोले खाइसकेछ नि।
सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 बाट सुरु भएको हाम्रो यात्रा रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 को राङजात ओबाङ भन्ने स्थानसम्म पुग्यौँ र त्यहाँनिर सोही दिन बास बस्यौँ र अर्को दिन हामी रोल्पा नगरपालिकामा प्रवेश गर्यौँ। त्यहाँबाट जलजला सिस्ने हिमालले दर्शन गरिरहेको थियो। रोल्पा नगरपालिकाको समस्या देख्दाखेरि अचम्म लाग्यो। गाडी हिँड्ने बाटो पनि खोला जस्तो बगिरहेको थियो। अनेक ठाउँमा पहिरो गएको थियो। अनेक दुःख कष्ट गर्दै हामी यात्रामा निरन्तर हिँडिरह्यौँ।